भयो दाइ, हामी तुर्कमेनिस्तान र थाइल्यान्डसँग एउटै समूहमा छौँ होइन? ती टोलीहरू कस्ता छन्? पहिलो त हाम्रो आफ्नै तयारी चाहिँ साफ पछाडि चाहिँ कस्तो भएको छ?
अब साफ गेम सके लगतै हामीले तुरुन्तै सचिवालयमा आएर चाहिँ हामीले प्रस्ताव राखेको थियौँ। अब तुरुन्तै हाम्रो ट्रेनिङ एएफसीको लागि गर्नुपर्छ भन्दाखेरि उहाँहरूले स्वीकार गर्नुभयो र त्यही अनुसार हामीले त्यति बेलादेखि नै आउने फर्केको भोलिपल्टै हामीले प्रोग्राम गरेर पर्सिदेखि हामीले ट्रेनिङ सुरु गरेको हो। र मलाई लाग्छ साफको गेममा जति अलिकति कमीकमजोरी भएको छ त्यो कमीकमजोरीलाई हेरेर हामीले भिडियोलाई हेरेर उनीहरूको अर्को टिम पनि भिडियोहरू हेरेर त्यो अनुसार हामीले तयारी गरेका छौँ। हामी यो एसियन गेमको यो अन्डर 17 को क्वालिफाइङ राउन्डमा उत्कृष्ट खेल देखाउने एकदम प्रमुख लक्ष्य हो हाम्रो।
जस्तै एनालिटिक्समा चाहिँ तपाईँहरूले कुन कुन कुराहरूमा चाहिँ मेन फोकस्ड गएर चाहिँ तयारी गर्नुपर्छ भन्ने थाहा पाएर चाहिँ कस्ता कस्ता क्षेत्रहरूलाई चाहिँ कभर गर्नुभएको छ?
अब धेरै जसो डिफेन्डिङ र स्पेसल गरेर गोलकिपरकोमै हामीले फोकस गरेका छौँ होइन। त्यस कारणले हामीले गोल हाल्न नसक्यो भने त्यो कमसेकम सेभ हुन सकोस् भनेर चाहिँ हामी त्यसलाई बढी प्रायोरिटी गरेका छौँ। र स्कोरिङमा नै हामीले स्कोर नगरेर त जान छैन, त्यस कारणले गर्दाखेरि स्कोरिङमा नै हामीले ध्यान दिएर त्यही अनुसारको टेक्निकल ट्रेनिङहरू हामीले त्यसो गराएका छौँ।
एन्फा पदाधिकारीले चाहिँ मोटिभेसनल फ्याक्टरमा नै अलिकति धेरै कन्सर्न भएको देखिरहनु भएको छ होइन? खेलाडीहरू चाहिँ आत्मबलका हिसाबले कतिको स्ट्रङ छन् अहिले?
अब यिनीहरू एकदमै जुनियर छ। हेर्नुहोस्, मैले भनेपछि योभन्दा अगाडि पनि यो खेलाडीहरूलाई टाइम लाग्छ। उहाँहरूले भनेको एउटा कुरा चाहिँ राम्रो लाग्यो मलाई, किनभने डेभलपमेन्टको कुरा हो यो। र उहाँहरूले पछि आएर अब जति अहिले सिकेका छन् त्यो चाहिँ 2-4 वर्षपछि देखा पर्छ, यो 100% स्योर छ। यसमा उहाँहरूले भनेको जस्तो गरेर 2031को लागि उहाँहरूले टार्गेट गरेर गर्नुभयो भने चाहिँ 100% हाम्रो यो नानीहरू र अन्डर 20का नानीहरूले चाहिँ राम्रो गरेर त्यो ठाउँमा चाहिँ पुग्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई।
खेलाडीहरूमा रिजल्टको दबाब चाहिँ कतिको छ?
रिजल्टको अब दबाब त छ, हेर्नुहोस्, टुर्नामेन्ट खेल्न जाने भनेपछि क्वालिफाइङ हुने हाम्रो टार्गेटै हो। र यसमा योभन्दा अगाडि पनि एसियन यो अन्डर 17 क्वालिफाइङमा चाहिँ थाइल्यान्ड चाहिँ क्वालिफाई भएको टिम हो र तुर्कमेनिस्तान अलिकति विक देखेको छ। अब विक भनेर हामी त्यस्तो सोचेको चाहिँ छैनौँ र अझै हामीले योभन्दा पनि राम्रो प्रदर्शन अथवा साफको पछि पनि राम्रो प्रदर्शन गर्ने हाम्रो योजना छ।
सो हामीले साफमा चाहिँ अब गोल त के सर्ट्स अन टार्गेटै हान्न सकिरहेको थिएन। त्यसपछि डिफेन्सिभ लाइनमा चाहिँ आशिकामा धेरै निर्भर भयौँ होइन। यसपालि के छ, हामीसँग विकल्प छ कि छैन यसको?
यसपालि खेलाडीहरूलाई चाहिँ हामीले अलिकति चेन्ज पनि गरेका छौँ। जस्तै मिडफिल्डमा खेल्न सक्ने, के अरे डिफेन्समा खेल्न सक्ने खेलाडीहरू कोही मिडफिल्डमा पनि खेल्न सक्छ कि, विङ्गर खेल्न सक्नेहरू कोही मिडफिल्डमा अथवा फरवर्ड पनि खेल्न सक्छ कि भनेर हामीले त्यो पनि उहाँहरूलाई प्र्याक्टिस गराएको छौँ। जहाँसम्म लाग्छ अब आजकलको जमानामा फुटबल भनेको कुनै एक ठाउँ त हुँदैन होइन। त्यस कारणले गर्दाखेरि जुनै पनि ठाउँमा खेल्न पनि सक्ने र खेल्न सक्ने टार्गेट उहाँहरूलाई पनि मैले सुनाएको छु र उहाँहरू कन्फिडेन्स पनि हुनुहुन्छ, खेल्न सक्छु भनेपछि खेल्न सक्छु भन्ने उनीहरूको धारणा पनि रहेछ। त्यस कारणले गर्दाखेरि त्यो कुरा पनि मैले प्र्याक्टिस गरेको छु। र अब आउने यो एएफसीको यो क्वालिफाइङ राउन्डमा अन्डर 17को वुमेन्समा चाहिँ उनीहरूले एक दुईवटा आफ्नो पोजिसन चाहिँ चेन्ज गरेर खेल्छ जस्तो लाग्छ मलाई।
सो 20जना खेलाडी त्यही छ होइन, यो टिममा फरक चाहिँ के छ साफ च्याम्पियनसिप र अहिले एएफसी?
अब अहिले टिम त फरक छैन, दुई तिनजना खेलाडीहरू चेन्ज भएका छन् होइन। तर त्यो बेलामा पनि एक दुईजना अलिकति बिरामी नै भएको थियो र थोरै हामीले तयारी टाइम पाएका थियौँ भने यसपालि त्योभन्दा बढी पनि टाइम पाएका छौँ र अगाडिको पनि कन्टिन्युस भएको कारणले गर्दाखेरि हामीले त्यो अनुसारको ट्रेनिङ गरेर अनि चेन्जेस पनि आएको छ, यिनीहरूको त्यो ट्रेनिङमै चेन्जेस आएको छ र देखिएको पनि छ। त्यस कारणले गर्दाखेरि त्यो चेन्ज चाहिँ हामीले यो उसमा देखाउन सक्छौँ।
हाम्रो रिजल्ट एक्सपेक्टेसन चाहिँ के हो?
अब कमसेकम पनि हामीले खेलाडीहरूले चान्स पाएको चाहिँ गोल गर्न सक्यो भने थाइल्यान्ड पनि हामीले जित्न सक्ने सम्भावना छ। यो हाम्रो नानीहरूले कन्फिडेन्स यिनीहरूको के छ भने कहिलेकाहीँ पाएको चान्सहरू जस्तै यो साफ गेममा पनि पाएको चान्सहरू धेरै चाहिँ युटिलाइज भएन होइन। तर अब यो युटिलाइज गर्न सक्यो भने उहाँहरूलाई पनि जितेर र तुर्कमेनिस्तानलाई पनि हामीले अवश्य पनि जित्ने हाम्रो त्यो योजना छ र त्यो अनुसार जित्यो भने हामी क्वालिफाई हुन सक्छौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.